छ। हामी पनि सिक्दैछौँ, सिक्ने क्रममै छौँ। केही कमी कमजोरी गल्ती भएकोमा चाहिँ हामी अगाडि नै क्षमा चाहन्छौँ। तपाईँहरूले प्रोमो हेरिहाल्नुभयो। प्रोमो हेर्दाखेरि चाहिँ खासमा यो के हो, कसो हो, अत्तो पत्तो नभए जस्तो पनि देखिन्छ। त्यही भएर नै यो सोको नाम पनि फन्टुस सो हो। हामीले यो सोलाई चाहिँ 20वटा एपिसोडमा प्रसारण गर्न लागिरहेका छौँ। 20वटा एपिसोडमा चाहिँ हामीले 3टा राउन्ड बनाएको छौँ। 3टा राउन्डलाई हामीले नामाकरण गरेका छौँ। त्यो स्लाइड छ र त्यो देखाइदिनु न त, त्यो ठ्याक्कै बेला भयो। राउन्ड र डायमन्ड राउन्ड भनेर। अनि यो चाहिँ हरेक राउन्ड 6वटा एपिसोडको हुन्छ र छैटौँ एपिसोडमा चाहिँ एलिमिनेसन राउन्ड पनि हुन्छ, जहाँबाट चाहिँ एकजना कन्टेस्टेन्ट हामीले बाहिरिन आउट हुनुहुन्छ। त्यसपछि सातौँ एपिसोडमा चाहिँ हामीले अघि पोस्टरमा दुईपट्टि हुज नेक्स्ट टाइपको एउटा राखेको थियौँ। सातौँ एपिसोडमा चाहिँ एकजना नयाँ प्रतिस्पर्धी फेरि आउनुहुन्छ। त्यसपछि फेरि 12औँ एपिसोडमा गएर गोल्ड राउन्डबाट नै एकजना बाहिरिनुहुन्छ र डायमन्ड राउन्डमा फेरि अर्को एकजना नयाँ कन्टेस्टेन्ट नै एड हुनुहुन्छ। त्यस पछाडि हामी 18 एपिसोडमा पुग्छौँ, त्यहाँ पनि एलिमिनेसन राउन्ड गर्छौँ। 19 एपिसोडमा सेमिफाइनल र 20 एपिसोडमा चाहिँ हाम्रो ग्रान्ड फिनाले हुनेछ। अब यसको मार्किङ कसरी हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ जस्तो अघि नै हामीले प्रोमोमा अलिअलि देख्यौँ। हाम्रोमा गेस्ट आउनुभएकोहरूले चाहिँ इम्प्रोभ खेल्छौँ त्यहाँनिर, त्यहाँ खेल्दाखेरि उहाँहरूले मार्किङ दिनुहुन्छ। त्यो मार्किङका आधारमा हरेक एपिसोडमा मार्किङ जोडिँदै जान्छ र एलिमिनेट हुने कन्टेस्टेन्टले लास्टमा जो लिस्टमा छ उहाँ चाहिँ आउट हुनुहुन्छ। र यो सो चाहिँ विशेष गरेर इम्प्रोभ कमेडी सो हो। इम्प्रोभ कमेडी भनेको चाहिँ मेरो बुझाइमा चाहिँ इन्स्ट्यान्ट कमेडी हो। हामीले चाहिँ त्यहाँ सिचुएसन दिन्छौँ, त्यहाँ टपिक दिन्छौँ, त्यहाँ चाहिँ अब एउटा क्राइटेरिया केही दिन्छौँ, लाइभ अडियन्सबाट हामी टपिकहरू लिन्छौँ। अनि त्यहाँ चाहिँ हाम्रो प्रतिस्पर्धीहरूले दुईवटा टिममा विभाजन हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि त्यो सिनलाई अगाडि बढाउँदै उहाँहरूले कमेडी गर्नुहुन्छ। जस्तो कसैले अडियन्सबाट चाहिँ बाउ र छोरा भनिदिनु भयो भने बाउ र छोराको कन्भर्सेसनलाई अगाडि बढाउँदै लिएर जाने भन्ने हुन्छ। यस्तै इम्प्रोभाइजेसन गेमहरू धेरै छन्। यो चाहिँ अब नेपाली बजारको लागि चाहिँ नयाँ टेस्ट हुनसक्छ, किनभने नेपालमा चाहिँ इम्प्रोभ कमेडी सो चाहिँ छैन, कमेडी सोहरू छ। कमेडी सोको एकदमै उत्साहहरू यहाँ देखिरहनु भएको छ तपाईँले। यता कमेडी नाइट्स विशाल भण्डारी हुनुहुन्छ, यता श्रद्धा दिदी हुनुहुन्छ कमेडी दरबार, जुन चाहिँ तपाईँहरूले अहिले दुइटै सो इन्जोय गरिरहनु भएको छ। यस बिचमा हामी एउटा सानो सो अर्को सानो पस्किँदैछौँ। मेरो बुझाइमा मलाई लाग्ने भनेको चाहिँ सोहरू, यस्ता सोहरू हरेक दिन आयो भने पनि फरक पर्दैन जस्तो लाग्छ। इन्टरटेनमेन्ट हो, जति धेरै आयो त्यति धेरै हाम्रो बजार बन्छ भन्ने मेरो विश्वास हो, मेरो बुझाइ हो। र यो सो चाहिँ मैले भनिहालेँ, तपाईँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन, मैले बुझाउन सकेँ या सकिनँ, तर यहाँहरूले चाहिँ मलाई आशा छ यहाँहरूले बुझ्नुभएको छ। यो बहुमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। जति सक्दो यहाँहरूले चाहिँ पुर्याइदिनुहुन्छ होला, दर्शक माझमा हाम्रो न्युज पुर्याइदिनुहुन्छ होला, हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने एकदमै अपेक्षा गरेको छु। Thank you so much. बाँकी चाहिँ अरू क्वेसन एन्सरमा इन्क्वायरीमा म क्लियर गर्दै जान्छु। Thank you.
सन्तोष, पहिला त द फन्टुस सोका डाइरेक्टर, आज हामीले सम्बोधन गर्दा डाइरेक्टर भन्न पाइयो कैलाश कार्की। कैलाश सो त कति निक्लिन्छ नि त, कति निक्लिन्छ नि त बजारमा होइन, तर यो फन्टुस सो चाहिँ फन अनि टुस दुइटै होस्, फन पनि होस्, नराम्रो काम गर्नेलाई टुस पनि गराइदिनुहोस् होइन, त्यो पनि होस्। र त्यसको सफलताको पनि शुभकामना भन्न चाहन्छु म। र अर्को कुरा चाहिँ अब मलाई कस्तो खुसी लाग्छ भने आज यस कार्यक्रमका प्रमुख अतिथि कमेडियनहरूका जन्मदाता विशाल भण्डारीजी हामीसँगै हुनुहुन्छ। विशालजीले वास्तवमा धेरै कमेडियनहरू जन्माउनु भएको छ। तपाईँको कमेडी च्याम्पियनले धेरैजना जन्मेका छन् र अहिले रोजगारी पनि पाइरहेछन्। अब यता हेर्दाखेरि शुभ पोडकास्ट होइन त, उता हेर्दाखेरि the comedy दरबार, अनि यता पनि पोडकास्ट। रमाइलो, त्यता झन् सिटमा बस्दै रमाइलो हुन्छ, कार्यक्रम त कस्तो हुन्छ। एउटा त्यो प्रोग्राममा गएको है, त्यो सिटमा दिदी यहाँ बस्नुपर्छ भने झन्डै लडेको म त, त्यो सिटैबाट गल्टाइ उल्टो। आफू मोटो भएपछि त्यस्तै खालको सिट नराख्नु नि, मलाई पनि बोलाएको छ फेरि त्यस्तै। ओके, त्यो पनि रमाइलो छ होइन। भनेपछि अब सुरु गर्दैछन् कैलाश र सन्तोषले। खुसी लाग्छ किनभने रोजगार पाउनको लागि हामी विदेशिएका छौँ, धेरैजना विदेशिनु परेको छ, तर अब यहाँ केही गरौँ भनेर उद्देश्यले तपाईँहरूले काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो तर्फबाट गर्ने सहयोग 100% होइन, 200% तपाईँहरूलाई छ। र मलाई राम्रो पनि लाग्यो, एउटा अडियन्सबाट एउटा टपिक दिइन्छ, त्यसपछि एक्ट गर्ने भने चाहिँ झन् गाह्रो काम हो। त्यहाँ त रिहर्सल गरेर विशालजी के गर्दैछन् केटाहरूले भन्दैछ, दिदी रिहर्सल गरिरहेछन् भन्दा त यहाँ त रिहर्सल पनि गर्न पाइएन नि त, इन्स्ट्यान्ट जे हुन्छ त्यही पस्किनु पऱ्यो, त्यसबाट पास हुनु पऱ्यो। त्यो झन् एकदमै गाह्रो चुनौती छ तपाईँहरूलाई। र मलाई लाग्छ अबका जेनेरेसन चुनौतीलाई त एक्सेप्ट गरि नै हाल्छन्। र मेरो कन्सर्न चाहिँ यति मात्रै हो कि 20 एपिसोड होइन, 20 एपिसोडसम्म फेरि धुरन्धर आर्टिस्टहरू फेरि जन्मिन्छन्, म विश्वस्त छु। म कमेडियनहरूले खाएका छन्, खायो खायो भन्न पनि पाइरहेको छु मैले, माऱ्यो पनि भन्न पाएको छु, नराम्रो गऱ्यो भने त माऱ्यो भन्नै हाल्ने हो होइन, राम्रो गर्नेलाई आगो भन्न फेरि छोडिँदैन भने जस्तै अब आज मिडियाकर्मी साथीहरू पनि यति धेरै आउनु भएको छ, एकदम खुसी लाग्छ। तपाईँहरूको सपोर्ट कमेडियनहरूलाई जहिले पनि छ, केही गर्ने मान्छेको लागि तपाईँहरूको सपोर्ट छ भनेपछि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सफलताको शुभकामना त छँदै नै छ दुईजना भाइहरूलाई र अरू कन्टेस्टेन्टहरूलाई पनि छँदै नै छ। भिन्न छ, जहिले पनि एउटा काम गरिस् भन्दा पनि फरक काम गरिस् भन्नेलाई स्याबासी दिन्छन्। यो फरक कामले तपाईँको सफलता चुम्छ जस्तो लाग्छ। सफलताको शुभकामना। Thank you so much.
Hello, okay, सर्वप्रथम त दिपा दिदी यहाँलाई धेरै धेरै धन्यवाद, उपस्थित पत्रकार साथीहरूलाई धन्यवाद, अनि जति पनि हाम्रो कमेडी च्याम्पियन फ्यामिलीबाट हामी यहाँ छौँ, हामी सबै चाहिँ यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि चाहिँ मिडियाले पछिल्लो जेनेरेसनमा आएको हाम्रो च्याम्पियन पछिको पुस्तालाई पनि उत्तिकै धेरै माया गर्नुभएको छ। अब आजको दिनमा फन्टुस सोले आफ्नो भनौँ न करियरको पहिलो पाइला को रूपमा चाहिँ सन्तेले एज अ होस्ट सिधै मलाई कम्पिटिसन दिँदैछ। त्यसै गरी डिरेक्सनमा श्रद्धाले त दिइसक्यो, अब कैलाशको पालो। पछिल्लो समय यो 4 वर्ष अगाडि कमेडी च्याम्पियन सुरु गर्दाखेरि चाहिँ यो किसिमको बजार बन्ला अथवा हामीसँगै च्याम्पियनमै जोडिएको मान्छेहरू नै मार्केटमा यो हिसाबले देखिनु होला भन्ने सोचेको थिइनँ, तर निकै ठुलो भयो अहिले। कुनै समयमा म चाहिँ सानो हुँदाखेरि टेलिभिजनमा तितो सत्य, जिरे खोर्सानी, ए मेरो बासै जस्ता चिजहरू आउँथ्यो। त्यसमा दिदीको जेनेरेसनको सोहरू, उहाँहरूको जेनेरेसनमा केदार दाईहरूको सो आउँथ्यो, जित दाईको, दिपक दाई, दिपा दिदीको आउँथ्यो। अहिले माहौल त्यस्तै छ, एकतिरबाट नाइट आइरहेछ, अर्कोतिर दरबार आइरहेछ, अर्कोतिर फन्टुस आइरहेछ होइन। त्यसै गरी यता शुभ पोडकास्ट आइरहेछ, उहाँ सरको फेरि बियर्स एन्ड डियर्स आइरहेछ, बियर्स एन्ड चियर्स, सो होइन पोडकास्ट पनि छ। अनि यो आफैमा यो हाम्रो जेनेरेसनलाई गरिदिएको मायाप्रति सम्पूर्ण यो पछिल्लो पुस्तामा उदाएका कमिटीका हामी च्याम्पियनमा जोडिएको त्यो छातासँग आबद्ध साथीहरूको तर्फबाट आम दर्शकहरूलाई हामीले धेरै धेरै धन्यवाद भन्नैपर्छ, त्यो भन्न चाहन्छु। एन्ड कैलाशजी र सन्तोषजीलाई, तिमीलाई जी भन्न गाह्रै लाग्दो रहेछ, त्यही पनि आजलाई ल्यायो केटा हो, दुवैजनालाई हार्दिक हार्दिक शुभकामना। अनि इम्प्रोभ भन्ने बित्तिकै चाहिँ यो र एन्ड रस्टी चाहिँ आइडिया हो, जसमा चाहिँ तत्कालका तत्काल ती क्रिएसन गरिन्छ, ती पर्फर्म गरिन्छ, के हुन्छ कस्तो हुन्छ जे हुन्छ त्यो र नै हुन्छ। अनि कहिलेकाहीँ रनेस चाहिँ एकदमै ब्युटिफुल हुन्छ। म त एउटा एपिसोडमा गेस्ट पनि भएर बसेको भएर मलाई चाहिँ एकदम रमाइलो लागेको छ, होपफुल्ली अडियन्सलाई पनि रमाइलो लाग्नेछ। र यो अर्को एउटा यही जेनेरेसनको साथीहरूले गरेको अर्को एउटा सफल कार्यक्रम बनोस्, त्यसको धेरै धेरै शुभकामना। Thank you.
च्यानलमा कस्तो चिज हाल्दैछन्, के लाग्दैछ म्याम? धेरै धेरै धन्यवाद म्याम। सजन दाई रिसाइसक्नुभयो, सुरुमा त म बोल्न चाहेको थिएँ भन्नुभएको छ।
होइन, श्रद्धा।
ओके, सबैजना हाम्रो मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद होइन। यस्तो केही स्टार्ट गरिरहँदाखेरि मिडियाको साथ पाउँदाखेरि एकदम खुसी लाग्छ, त्यो मलाई थाहा छ होइन। त्यो कारणले सबैभन्दा अगाडि हजुरहरू सबैजनालाई धेरै धेरै thank you. अनि अब कैलाश र सन्तोषको कुरा गर्दाखेरि चाहिँ कैलाश र सन्तोष धेरै अगाडिदेखि नै एकदमै मनपर्ने मान्छेहरू हो मेरो चाहिँ है। कैलाशको जुन क्षमता छ होइन, त्यो अहिले एकदम साइन भइरहेको देख्दा म एकदम खुसी पनि छु। त्यसमाथि सन्तोषको त अब के कुरा गर्नु, सन्तोष त my darling हो सबको।
त्यो कारणले गर्दाखेरि एकदम फन्टुस सोलाई एकदम धेरै धेरै thank you, मलाई यहाँ बोलाइदिनु भयो। तपाईँहरूलाई एकदम धेरै अल the best. Promo त राम्रो छँदैछ, एपिसोडहरू पनि एकदमै राम्रो होस्। विशाल दाई, दिपा दिदीलाई पनि एकदम thank you, मलाई जहिले पनि राम्रो राम्रो भनिदिनुहुन्छ त्यो कारणले। सुमित्रा आन्टीलाई पनि thank you, सबै हाम्रो आर्टिस्ट कन्टेस्टेन्ट सबैजनालाई thank you, thank you.
अनि होइन, साथीहरूले धेरै अगाडिदेखि यसको प्रिपेरेसन गरिरहनु भएको थियो। अनि मलाई चाहिँ लाग्थ्यो कि अब एउटा युट्युब सोको लागि किन यति धेरै यिनीहरूले होइन अब यस्तो गरिरहेछ, फाटफुट हालिदिइहाल्यो हुन्थ्यो जस्तो लाग्थ्यो। तर हुन्छ नि, फर्स्ट सो उहाँहरूको, अनि माया धेरै लाग्छ, आफ्नो काम आफ्नो बच्चा जस्तै लाग्छ होइन। सो उहाँले एकदमै मजाले नै यो कामलाई सिँगारेर अहिले यसरी ड्रेस सो नै गरेर ल्याउँदै हुनुहुन्छ होइन। सो त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, आफ्नो कामलाई उहाँले एकदमै महत्त्व दिनुभएको छ होइन। Because यसमा धेरैजनाको मेहनत लागेको छ होइन, not just like director होस् भन्दा पनि अझ स्पेसली कन्टेस्टेन्टहरूको पनि धेरै भूमिका छ होइन। एकचोटि उहाँहरूलाई पनि एकचोटि जोरदार ताली दिन चाहन्छु म चाहिँ, because I think they are the backbone of the show होइन, and also they deserve the recognition होइन। सो या त्यही हो। अनि I wish all the best दुवै सबैजनालाई, सबै होइन, सो त्यही all the best, all the best सबैजनालाई। ल।
धेरै धेरै धन्यवाद दादा, खुसी लाग्यो। अनेस्ट। मैले हाम्रो कमेडी च्याम्पियन सिजन 2 का विनर, जसले मलाई जितेर गाडी चढेर अहिले त्यही गाडीमा अलि ढिला आउनुभयो, उहाँले पनि अलि टाढा बसेर केही बोल्न खोज्दै हुनुहुन्छ।
हेलो। उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्ते। विशाल दाई, दिपा दिदी, श्रद्धा भाउजू, सजन दाई, सुमित्रा दिदी अनि कन्टेस्टेन्टहरूलाई पनि नमस्ते। फर्स्ट अफ अल त एकदमै खुसी लागेको छ, सँगै सिजन 2मा प्रतिस्पर्धा गरिरहेको दुईजना भाइहरू, कैलाश अनि सन्तोष, दुईजनाले सो ल्याउँदाखेरि म एकदमै हर्षित छु। अनि फन्टुस सो एकदमै राम्रो चल्छ भन्ने कुरामा पनि म ढुक्क छु, किनभने मैले सुरुदेखि उनीहरूको काम हेरिरहेको छु। म सोको लागि एकदमै सफलताको शुभकामना दिन चाहन्छु। अब यो सो पक्कै पनि चल्छ, किनभने बजारमा युनिक छ, नयाँ छ, नयाँपन बोकेको छ, अलिकति फरक छ। यस कारणले पनि यो सो राम्रो हुन्छ, राम्रो हुनुपर्छ भन्ने लाग्छ। अघि कैलाशले भनेको जस्तै नेपाली बजारमा जति धेरै कमेडी को नयाँपनहरू आयो त्यति धेरै कमेडियनहरू जन्मिन्छन्। त्यस कारणले हाम्रै मार्केट बन्ने हो र त्यो भएर पनि यो सो चल्नुपर्छ। तपाईँ सम्पूर्ण पत्रकार साथीहरूले यो सोको लागि राम्रो राम्रो समाचार लेखेर धेरै दर्शक र जनता माझ पुर्याइदिनुहुन्छ भन्ने आशा बोकेको छु। र पक्कै पनि यो सो चल्छ। चलिसकेपछि सन्तोषको अनुहार पनि उज्यालो हुन्छ। अनि कैलाशको पहिलो काम हो डिरेक्सन, कैलाशलाई पनि शुभकामना, सन्तोष पनि होस्ट हो। सबै साथीहरूलाई शुभकामना, धेरै धेरै सफलताको शुभकामना। Thank you so much.
म बाटो पर्दा पर्दै आएको होइन, बोलाएको होस्।
Thank you दादा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद दादा।
धेरै धेरै धन्यवाद सम्पूर्ण कता ए यतापट्टि हो ल। सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यतापट्टि स्टेजमा बस्नुहुने सम्पूर्ण आदरणीय कलाकारहरू, आदरणीय दिदी दाजुहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सोप्रति म एकदमै आशावादी छु। मलाई यसमा गेस्ट पनि बोलाउनु भएको थियो, इभा गिरीले क्यान्सल गरे। सुटिङ हेर्न गएको थिएँ हाफ प्यान्ट लगाएर, इभा गिरी आउनुभयो अरे, 2 घन्टा कुर्नुभयो, सुटिङ ढिलो भयो, अनि दाजु तपाईँ नि गेस्ट बनिदिनु भनेर 2-3 हजारको लुगासुगा लगाइदिएर त्यहाँ बसाउनु भएको थियो। तर पनि मैले त्यसलाई सम्मानै माने, मलाई राखेको ठाउँमा कोही नराखी पनि गर्न सक्थ्यो। तर पनि म यो सोसँग अगाडि बढै जोडिएको हुँदाखेरि मलाई एकदम आशा किन लागेको छ भने यो सो आइसकेपछि अहिलेसम्म चाहिँ हाम्रो कमेडी हेर्ने दर्शकहरू हुनुहुन्छ, तर यो सो आइसकेपछि चाहिँ दर्शकहरूले पनि कमेडी गर्न थाल्नुहुन्छ जस्तो मलाई लाग्छ। धेरै बोलेँ? यो सो चाहिँ मलाई स्पेसल्ली कलेजको स्टुडेन्टहरूमा चाहिँ धेरै पपुलर हुन्छ कि भन्ने मैले आश लिएको छु। किन भन्दाखेरि यो चाहिँ अब एउटा स्ट्रक्चरमा गरिराखेको छ, इम्प्रोभाइज गरिराखेको छ अनि गेम सो हो। माइक आएको छैन, आयो भर्खर आयो, धन्यवाद भाइ।
ऊ पनि कन्टेस्टेन्टै हो, कपाल लामो देखेर राखे होइन उसलाई नि। यहाँ राम्रो पर्फर्म गरेको छ, सायद तारिफ पनि भाइको म गर्छु है। अनि गेम सो हो यो चाहिँ, अब हेर्ने मान्छेले पनि खेल्न मिल्ने भएको कारणले चाहिँ एकदमै धेरै इङ्गेजिङ हुन्छ जस्तो मलाई मेरो विश्वास छ। त्यो हिसाबले साथीहरूले धेरै मेहनत गर्नुभएको छ। सन्तोषको अनुहार देखेर थाहा पाइहाल्नुभयो होला ऊ कति नर्भस छ, तर यो नर्भसनेस हट्छ भन्ने नै लाग्छ मलाई। अनुहारै त्यस्तो हो। विशाल दाईले पनि अघि माइक पाउनु भएको थिएन तपाईँले, कि तपाईँले बोल्दा छुट्टै एकचोटि हाँसोको फोहोरा चाहिएको आश हुन्छ नि त मान्छेको, होइन? अब सबैले भनेकै कुरा भन्नुपर्ने होला। माइक भएका बेला मसँग नबोल्नु है, म घुमी घुमिदिन्छु फेरि, मेरो बानी भइसकेको छ, अब मैले बोल्न थालिसकेँ। एकदमै धेरै चल्छ जस्तो लागिरहेछ। साथीहरूलाई बेस्ट अफ लक। हाम्रो कैलाश पनि एकदमै धेरै।